कल्की अवतार मैले जब यो पृथ्वीबाट यो योगी साधनाको क्रममा जब मैले चले, त्यसमा दिगम्बर आत्माहरूको जस्तै पृथ्वीनारायण शाहहरूदेखि लिएर सबैको निर्देशन पनि भयो। र यो कल्की अवतार भनेको के हो र पृथ्वीमा जब पापाचारहरूको अत्याचार जब बढ्छ, जातीय दण्ड, धार्मिक दण्ड, एक आपसमा दण्ड, भाइ भाइ भाइचारामा दण्ड जब पर्छ, त्यसमा चाहिँ अनेक रूपले पृथ्वीमा भूभार हर्न आएको, भूको अर्थ भार, पृथ्वीको भार हर्न आएको कारणले गर्दा अब दशम अवतार बुद्धले गर्न नसकेको काम कल्की अवतारले गर्ने हो भनेर 2062 सालबाट साधनाको क्रममा जाँदाखेरि 2064 सालबाट मेरो हृदयमा र आकाशवाणीमा भएको कुरा र त्यो पश्चात पछि आएर साधना पश्चात आएर यही धुनामा 2072 सालबाट यसलाई बाहिर प्रचारमा ल्याए तापनि वैदिक योगिक सत्य सनातन धर्म नेपाल सहितको कल्की अवतार, अब दशम अवतार कल्की अवतार उत्पत्ति भयो भनेर राज्यलाई संस्थागत गरेर राज्यलाई आजसम्म कर तिर्दैछु 2077 सालदेखि, होइन, यानि कि आज 6 वर्ष अब पुरा भयो। त अब यो कल्की अवतारको निर्देशन यो र हजुरले भन्नुभयो कहाँ पुग्यो? अब यो अहिले जहाँ जहाँ गर्न पर्ने हो त्यही त्यही ठाउँमा कल्की अवतार पुगेको छ,
जहाँ जहाँ हुनुपर्ने थियो, पुग्नु पर्ने थियो।
हुनुपर्ने हो, पुग्नु पर्ने हो, त्यहाँ पुगेको छ। जस्तै पुरानो सत्ताहरूले यो देशमा गरेको दोहन, अत्याचार, भ्रष्टाचारले यो देशलाई कङ्गाल बनाएको र तिनलाई पनि भाग्नुपर्ने, कुटिनुपर्ने, काटिनुपर्ने अवस्थामा पुर्याएको र त्यही अवस्थामा जेन्जी नामको अदृश्य नामै नसुनेको व्यक्तिहरूको उत्पत्ति भएको र त्यो जेन्जी नामकहरूद्वारा पनि कालो ड्रेस कपडाहरू लगाएर यावत गरेर देशलाई एउटा धार्मिक दण्डपट्टि पनि लान खोजेको जस्तो मुसलमान र हिन्दूको कारणले गर्दा, किन भन्दा जातीय दण्ड जीव हत्या गरेर चाहिँ राष्ट्रिय जनावर काट्न पाउनुपर्छ भन्ने व्यक्ति संसदमा आइपुग्नु भएको छ, होइन? भन्दाखेरि यो राक्षसी युगको अन्त्य कसले गर्छ त भन्नुहुन्छ भने अब कल्की अवतारले गर्छ, होइन? अब यो युगको अन्त्य नभएसम्म यानि कि हाम्रो सत्ययुग आउँदैन, होइन? अर्थ यो कल्की अवतारले गर्ने काम भन्दा हेर्नुहोस् न, बुद्धले तपस्या गरेर अहिंसा परो धर्म, हिंसा पर पीडन भन्ने कुरा बुद्धले तपस्याबाट सिकाए, होइन? र अब गएर त्यो बुद्धको चाहिँ धर्म मान्नेहरू के गर्छन् त भन्दा साकेलामा हाम्रो गाई गोरुको टाउको काटेर राख्नुपर्छ। के बुद्धले त त्यो काटेर मार्नु सिकाएको थिएनन् नि, होइन? यो अवस्थाले गर्दाखेरि अहिले राक्षसी युगको अन्त्य गर्नुको लागि कल्की अवतार उत्पत्ति भएको हो, जहाँ गर्दादेखि लिएर नेता, प्रजा र जातीय धर्ममा पनि देखा परिएछ, होइन? किनकि त्यो भनेको के हो त भन्दा हे मानव हो, तिमीहरू जात र सम्प्रदायले जुधेर हुँदैन, एक आपसमा मर्नेछौ, यो कल्की अवतारले दण्ड दिनेछ। यदि तिमीहरू दुईजनामा सल्लाह निचोडमा गएर वास्तविक धर्म के हो त र पाप के हो त, हामी मानव जातिले गर्न आएको हौँ यहाँ के र के गर्न नहुने भन्ने कुरो चाहिँ निर्देशन कल्की अवतारले गर्दैछ। र यसले यो कल्की अवतारले राष्ट्रिय राज्य चाहिँ एउटा धार्मिक शासनले चलाउँछ, यो अवस्था आउँदैछ। अब धार्मिक शासन भनेको चाहिँ सायद यही सरकारद्वारा पनि घोषणा हुन सक्छ, अन्यथा यो सरकारको पतन भएर त अर्को सरकार आउँदाखेरि यो पूर्ण रूपले वैदिक योगिक सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल घोषणा हुन्छ।
यसको मतलब यहाँले विगत लामो समयदेखि उठाउनु भएको जुन चाहिँ कल्की अवतार तत्त ठाउँमा पुगिसकेको हो, होइन त?
यो हो,
अब प्रत्यक्ष दर्शन भेट भइसकेको छ, उहाँको कर्म सुरु भइसकेको के छ? यो कर्म सुरु भइसकेको छ कि मध्य अवधिमा छ या त अब अन्त्यतिर के छ, यो पनि जानकारी गराइदिनुहोस् त।
कर्म सुरु भइसकेको छ एकदम पक्का पक्का। यो ठिक भन्नुभयो तपाईँले। अब मध्य अवधि छ, मध्य अवधिबाट एकचोटि फाइनल हुन्छ। जस्तै सृष्टिमा के छ भन्दा कली कसरी बढ्छ त भन्दा आदि च मध्य च अन्त्य च तथैव च भन्छ। पूर्ण रूपको भाँडो घडामा अलिकति पाप बढ्छ, अलिकति फेरि पाप बढ्छ र तीन भाग पाप बढिसकेपछि पूर्ण रूपले घोप्टिन्छ भन्छ यसले। त्यस्तै तपाईँको शब्दलाई प्लस गर्दै आदि पूर्ण रूपले भएको हो। अब आदिबाट एकैचोटि घोप्टिने कार्यक्रम हुन्छ। त्यसै कारणले बारम्बार मैले भनेको छु, समाधान अहिले बनेका जेन्जी नामकबाट बारबार फाउन्डेसनको निर्देशन र मेरो नेपाल मेरो नेपालीको निर्देशनबाट बनेको सरकार कतै यो देश पूर्ण रूपले घोप्टो नपरोस्, होइन? यो पूर्ण रूपले घोप्टो पर्नु भनेको चाहिँ के हुनु भन्नुहुन्छ भन्दाखेरि यो देश नेपाल एउटा धर्मयुद्धको ग्राउन्ड फाउन्ड हुनु खोज्दैछ हाम्रो दृष्टिकोणले गर्दा, सेन्टर पोइन्ट हुँदैछ।
सेन्टर पोइन्ट।
कारण कस्तो भन्नुहुन्छ भने दलाई लामा, होइन, अब जुन चाइनाले टिबेट लिएको टिबेटलाई, होइन, नेपालद्वारा नै शरणार्थ हुँदै भारत हुँदै अमेरिका बसेको दलाई लामा अहिले आएर चाहिँ यहाँ के त भन्नुहुन्छ नि, जस्तै 1 रुपियाँको सिक्कामा पनि अब त्यो नक्सा चुच्चे नक्सा हटाएर चाहिँ अर्को त्यो दलाई लामाको त्यो ऊ राख्ने, होइन, मन्दिर राख्ने, मूर्ति राख्ने यावत कुराहरू।
अब यो कुरा लिएर गएर पहिला बालेनले पनि त पहिला मेयर छँदाखेरि पनि मेयर जित्ने साथै उसले चाहिँ अरू कुरा कोही पनि जान्दैनौँ, हामी यमो बुद्धलाई मान्दछौँ भने पनि हो नि होइन। अब यहाँ के छ त भन्नुहुन्छ भन्दाखेरि यो देशमा धार्मिक दण्ड निश्चित छ, धार्मिक दण्ड विमत छैन।
यसमा दुई मत छैन।
किन छैन त भन्नुहुन्छ भन्दाखेरि धार्मिक दण्ड मचाउनु लागि नै अब बालेन हेर्नुहोस् न, हिन्दू राष्ट्र सहितको चाहिँ के गर्छु भनेर चाहिँ बालेन यति आँट्यो भने उसको श्रीमती नै क्रिस्चियन छिन्। हलेलुयाको अगाडिको शपथ खाएकै हो अघिल्लो दिन चुनाव जित्नु हामीसँग भिडियो छ नि त, भिडियो छ होइन, हलेलुयाले जित्नुहुन्छ, अब उहाँले चाहिँ जित्नुहुन्छ जित्नुहुन्छ भनेर एउटा माताजी बोलेर प्रधानमन्त्रीको होइन अर्धाङ्गिनी चाहिँ उहाँ नजिकै बसेर चाहिँ हलेलुया भनेको छ।
सत्य हो र तपाईसँग प्रमाण छ।
भिडियो हामीसँग छ, हालिदिउँ न तपाईँहरूलाई है।
अब तपाईँले
अब धार्मिक दण्ड यो नेपालबाट यति हामी अभिभावक भएर, धार्मिकको अभिभावक भएर फेरि भन्दैछौँ, हे मेरा दर्शन्तान, वैदिक ऋषिमुनिको सन्तान पुत्रहरू हो, हे मानव हो, तिमीहरू जात र धर्ममा नजुझ भन्दा तिमीहरूको पुरानो घर फर्केर आऊ, यानि कि सत्ययुगमा आऊ, यानि कि वैदिक यौगिक सत्य सनातन धर्म नेपाल, चार वेद चार धर्म चार जाति सबैको निर्देशन हाम्रो पुरानो धर्म हो, यो पुरानो घर हो। आज हामी नयाँ घर नभइकन अरूको घरमा गएर कोठामा बास बसेर कोठा कोठामा बसेर हामी जुझ्न थाल्यौँ। त्यसैले अब पुरानो घर फर्क्यौँ, न कि हिन्दू बुद्ध किराँत मङ्गोल सिख सम्प्रदाय यावत क्रिस्चियन सबै को हौ त भन्दा साझा नेपालको नेपालीवासी हौ। तर त्यो पूर्ण रूपको धर्म कोही पनि धर्म त्यो होइन। तिमीहरूले मानेको जातीय सम्प्रदाय र एउटा एक जातिले अर्को जातिको चाहिँ धर्मको नाम अगाडि बढाउँदाखेरि जुझ्ने र लड्ने एउटा जिमखाना खोल्यौ, त्यो जिमखाना बन्द गर।
अहिले तत्कालीन समयमा
तत्कालीन समयमा यो जिमखाना लडेको त हो नि हिन्दू र किराँत के अरे मुसलमान भनेर होइन नि, त्यो सुनसरीतिर होइन, यो जिमखानाका व्यक्तिहरू बिच। अब फेरि ठुला ठुला भोलिपल्ट त दाजुभाइहरू एउटै ठाउँमा एउटै ठाउँमा खाने हुन्, भोलिपल्ट त हिन्दू मुस्लिम भाइ भाइ भन्न थालेको। कसरी हुन्छ भाइ भाइ? हामी दिदी बहिनीलाई खुट्टामा पुज्छौँ होइन, उनीहरू खुट्टा उचाल्छ हो। हामी गाई मातालाई माता भनेर पूजा गर्छौँ हो, रोटी खुवाउँछौँ हो, पूजा गर्छौँ, उनीहरू काट्छ।
पूजा गर्छौँ नि।
कसरी भाइ भाइ हुनसक्छ? भाइ भाइ हो भने त भाइले गरेको दाइले गर्नु भएन नि, यानि कि जीव हत्या गर्नु भएन नि, होइन? त्यस कारणले गर्दा यो संसारमा मानव नभइकन दानव भएको छ। त्यस कारणले यो दानवी युग चलाउनको लागि दानवै जस्तो चाहिँ राज्यमा के भएको छ त भन्दा हेर्नुहोस् न, कोही आगो लाएर मर्छ, कोही बुढाबुढी नै डढेलोमा बोकेर हाम फालेर मर्छ। यो अवस्था चाहिँ हो र देशको। सुकुम्बासीलाई व्यवस्थित गरेको भन्छ, सुकुम्बासीहरू पनि अब खोलातिर हाम फालेर मर्छ भन्दा के भन्दा यो दुधको धाराले नुहाएर आएको सरकार नभइकन जेन्जी नामकको बालबच्चा बिचरा भुरा कुमार केटाहरूको चाहिँ रगतबाट होली खेलेर आएको सरकार भएको कारणले गर्दा यो देश अलिकति दुर्घटनातर्फ जान्छ। पत्रकार महोदयज्यूहरू, त्यस कारणले गर्दा हाम्रो के स्वार्थ के हो भन्दा हे मानव, हामी जात र धर्ममा जुधेको कारणले गर्दा यो अवस्था भयो। हामी मानव भएर यो नेपाल साझा नेपालीको साझा नेपालको पुत्र भएर हामी एकतामा चाहिँ सूत्र आधार हौँ भन्ने चाहिँ हाम्रो प्रेसर हो। किन भन्दा हामीले यो रक्तपात हामी हेर्न चाहँदैनौँ, हाम्रो लागि सबै साझा है।
अब यहाँले त लामो समयदेखि नै यहाँको अनुभव अनुसार र यहाँको बाणीहरू अनुसार नेपाल वैदिक योगिक सत्य सनातन, तपाईँले त हिन्दू भन्ने नामै ल्याउनु हुन्न नि यहाँनिर।
सनातन
तर यहाँ अहिले पछिल्लो समयमा जुन समय अहिले वर्तमान समयमा हिन्दू र मुस्लिम भन्ने दुईवटा शब्द यहाँ होइन, दुईटा प्रजाति अर्थात् दुईटा समुदाय यहाँ के कसरी बुझ्ने हो होइन, आफ्नो ठाउँबाट बुझ्न सकिएला।
जुध्यो।
तर यहाँ अहिले यो दुईटा लडाइँ चलिरहेको छ, यसको सृष्टि कसरी भयो तपाईँले अलिकति यसलाई व्याख्या गरिदिनुहोस् न।
यसो गर्नुहोस्, यो हिन्दू भन्ने शब्द कसरी आयो त भन्नुहुन्छ भने धेरैजना भाइ साथीहरूले सिन्धु घाटीबाट यता त्यता आयो भन्छन् होइन। तर सिन्धु भन्ने शब्द चाहिँ जुन एउटा नदी ठुलो महानदीमा परिणत हुन्छ त्यसलाई सिन्धु भनिन्छ होइन। र यो वास्तवमा हामी कुनै पनि हिन्दू बुद्ध किराँत यानि कि हाम्रो यो धर्म नै होइन, यो सम्प्रदाय हो, आफू खुसी मनमानी बाँडिएका कुराहरू। हामी मानव हौँ, मानवले मान्ने धर्म चाहिँ के हो त भन्ने चाहिँ यो हाम्रो भनाइ हो। किन भन्दा मानव नर्कमा यो हिन्दू भन्ने शब्द जब शङ्कर त्यो त ठुलो ठुला गुरुहरूलाई मैले बारम्बार हात उम्रा चढाउँछु कि हे नेपालका साझा नेपाली हो, तिमीहरूले विदेशी छिमेकी गुरुहरूलाई गुरु थापेर होइन हिन्दू भन्ने बात कसरी नेपालमा लाग्यो, कुन पुस्तकमा लेखेको छ होइन? र यदि पुस्तकमा लेखेको छ कि राम चाहिँ हिन्दूको छोरो हो कि कृष्ण हिन्दूको छोरो हो कि बुद्ध हिन्दूको छोरो हो कि शिव हिन्दूको छोरो हो कि को हो त? अभावमा लादेर यो चाहिँ जनमानसलाई चाहिँ एउटा अल्पज्ञानीहरूलाई भड्काउने काम भन्दा त यो त गरेको होइन। त्यस कारणले यो भड्काउको कारण के भयो भन्दा सोझा साझा फेरि मऱ्यो होइन। यो के गर्नु, धर्मको नाम पहिला प्रथम कुनै पनि सम्प्रदाय पन्थ धर्म हुन सक्दैन, क्लियर छ होइन। धर्म भनेको यो हो जसले गर्दा यो धरती बोकेको छ, जसले गर्दा सूर्यनारायणलाई आदेश दिन्छ, आकाश वायु यो जल, यसको नाम धर्म हो। र हामीभित्र भएको आत्मा जुन छ नि शरीर बोकेर हिँड्ने त्यो हो धर्म है। त्यस कारणले धर्म भन्ने वस्तु नासिँदैन, अरू त नासिन्छ मर्छ नि। त्यस कारणले धर्म र अधर्म कुरो नछुट्याइकन सम्प्रदायमा विभाजन गर्नुको कारणले के भयो त भन्नुहुन्छ भन्दाखेरि हो, हामीले दिव्य दृष्टि तपस्यामा देखेको कुरा त्यही माता सतीदेवीको सन्तान एउटै आमाको सन्तानले बाटो बिराएर एउटा हिन्दू बन्यो, एउटा मुसलमान बन्यो। सनातन धर्ममा उसले अन्याय जब भइसकेपछि जहिले तेरो वाद र पन्थमा हिन्दू भन्ने शब्दमा ल्याएर राख्छु त्यतिखेर तेरो संसारको धर्म नै अन्त्य गरिदिन्छु भनेर त्यतिखेर शपथ खाएर गएर कहाँ गयो, मक्का भन्ने एउटा मोदिनी वृक्षको फेदमा गएर त्यो नारी गएर अड्केर त्यसको पुत्रले खाएको शपथ आज यतिखेर भएको छ। यो कति सय वर्ष अगाडिको कुरा गर्दैछु मैले,
त्यो पनि जानकारी गराइदिनुहोस् न।
यो द्वापर युगको कुरा हो। समथिङ मुसलमान भन्ने उनीहरू बास मुसलमान मुसलमान होइन नि उनीहरू होइन। उनीहरू ए बाबा हाम्रो वैदिक धर्म अनुसार तिनीहरू र हामी मानिसको दुईवटा जात जन्मेको हो र। मुसलमान र हिन्दूको सृष्टि कहाँबाट हो र? त्यो एउटै भएकोबाट हो। तर यसरी फुटे 49 र 51 क्या 50-50 भएको थिए होइन। त एक यता घट्यो एक यता बढेपछि 51ले जितेपछि के भयो त भन्नुहुन्छ भने उनीहरूको भनाइ जहिलेसम्म त्यसबाट त हामी हो छोरीहरूलाई पुज्छौँ, उनीहरू प्रयोग गर्छ, हामी सूर्यनारायणलाई हामी चाहिँ पानी जल चढाउँछौँ, नमस्कार गर्छौँ, उनीहरू तेरो अनुहार हेर्दिन भनेर मुख छोप्छ होइन। उनीहरूले चाहिँ ल अल्लाह नै दियाए भन्छ, 5वटा श्रीमतीबाट चाहिँ 100वटा पुत्र जन्माउँछ, राजनीतिको लागि तडा सेना तयार पार्छ होइन। आध्यात्मले त्यो भन्दैन, शान्तिले बस शान्तिले मिल भन्छ। भन्दा के भयो त भन्नुहुन्छ नि, धर्मनाशकको लागि हाँगा बिँगाहरूबाट नासिँदै गए, मूल जरो र बिउलाई चाहिँ बिर्सिए।
आहा।
मूल जरो बिउ भनेको के हो त भन्दा वैदिक। त्यसैले त बारम्बार हामी भन्छौँ, पत्रकार मित्रहरूलाई पनि सबैलाई मैले सोधेँ, प्रत्येक भूमिको राष्ट्रिय पहिचान धर्मको माटोलाई छोएर माटोको नाम टेकाएर धर्म आधार राष्ट्रिय पहिचान हो। फेरि पनि मैले भने अमेरिकाको राष्ट्रिय धर्म पहिचानको नाम के त भन्दा उनीहरूको माटो क्रिस्चियन राष्ट्र भएको कारणले त्यहाँको राष्ट्रपतिले पनि बाइबललाई अगाडि राखेर शपथ खान्छ, उसको राष्ट्र राष्ट्रिय धर्म क्रिस्चियन होइन, विशेष गरेर। यानि कि मुसलमानकोले पनि त्यही गर्छ, अल्लाह यानि कि अल्लाह अकबर नै मेरो गड हो, यानि कि कुरान मेरो सर्वश्रेष्ठ धर्म हो, मेरो भूमि मेरो यो भूमिको धर्म नामै यो, यानि कि म कुरानलाई मान्दछु यो भन्दछ। भारतले गीतालाई मान्दछ र अखण्ड हिन्दुस्तान भन्दछ। आजसम्म यो नेपाललाई विधर्मको देश बनाएको कहिलेदेखि त भन्नुहुन्छ नि 400 वर्षको। 400 वर्ष अगाडि यो देशको सङ्कल्प मन्त्रै अर्को थियो, जम्बुद्वीपे भारतखण्डे उत्तर प्रान्ते नेपाल देशे भन्ने शब्दै होइन, यो छँदै थिएन।
तर अहिले त हरेकको
यो त 400 वर्षमा त मुखा 3 4 पुस्ता गइसकेपछि त त्यही त गर्ने भयो नि। 4 वर्षसम्म चाहिँ बोका बाख्राहरू चाहिँ दाँतले टोकेर खाइरहेको भएर त्यही गर्दैछन् नि नातिहरू होइन। यो त संस्कारलाई धर्म मान्नुको कारण गल्ती भएको हो होइन। यो 400 वर्ष अगाडि के थियो त भन्दा वैदिक योगी सत्य सनातन गुरु गोरक्षनाथ नेपाल कान्तिपुरी नगरी नेपाल देशे भन्ने थियो। यो ठाउँको नाम कान्तिपुर नगरी, यो पृथ्वीनारायण शाहको पाला होइन। त्यतिखेर के भन्छ हाम्रो सबै पाण्डुलिपिहरू लुटिएर भिटिएर गयो। त्यतिखेर नै बाहुनहरूले बेच बेचे, त्यो बाहुनहरूले बेच बेचेर लिएर गएर अहिले चन्द्रमामा रकेट उड्नेदेखि लिएर संसारमा उनीहरूले चाहिँ स्थान स्थान बनाएर यानि कि आणविक हतियारहरू बनाए हो। अहिले के होइन भने विज्ञानले पहिलोचोटि क्षेप्यास्त्र उडाएको कहिले र चन्द्रमामा के अरे आधुनिक यन्त्र पठाएको कहिले र हजुरहरूलाई विचार गरिदिनुहोस्। तर बाहुनहरूले यो जब बेचे अहिले आरोप प्रत्यारोप सहिरहनु परेको छ। गल्ती पृथ्वीनारायण शाहको पालामा गरेका हेर्नु त चारवटा कुरा, एउटा नेतापालको वृक्ष काटियो, भृकुटी उत्तरबाट भृकुटी तारा उदाउने झुटपिट तारा उदान उत्तर चिन तीबाट सीताले सारा भिजाइन दक्षिण लङ्का भारत लङ्का पलङ्का श्रीलङ्का कुवाउ गोडबाल कामरू कामाक्षीसम्म हाम्रो सबै यो नेपालको भूमि थियो होइन। यहाँ त इस्ट इन्डियाले कब्जा गर्दा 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 कहाँ पुर्यायो त अहिले भन्नुहुन्छ भने अब उही 2062 सालको चुरे भावरले गरेको आन्दोलनलाई चाहिँ मुभ गर्दै जेन्जी आन्दोलनमा टेक्दै आएर अहिले पूर्वमेची पश्चिम महाकालीको चाहिँ यो हाइवेदेखि तलतिर बिहार राज्यमा गाप्न तयार छ। त्यो पनि के त भन्नुहुन्छ भने राजा ल्याइदिन्छु भन्ने चाहिँ मार्केटिङमा राष्ट्र त त्यो पनि आफू खुसीको राजा ल्याइदिने, हामी नेपाली खुसीले मानेको स्वार्थ राखेर होइन, त्यो चाहन्छ दक्षिणपन्थीहरू।
स्वार्थ राखेर।
त अब यो देशको अवस्था मैले हजुरहरूलाई पनि भनेको थिएँ, यो 5-7 वर्ष अगाडि तपाईँ हाम्रो पहिला पनि भेट भएको थियो, राष्ट्रिय दल यो राजनीतिक दलहरूको अन्त्य हुन्छ भनेको थिएँ मैले। हेर्नु त कसरी अन्त्य
धार्मिक युद्ध सुरु हुन्छ भन्नुभएको थियो नि, होइन र?
हो हो। अब मैले पनि सङ्केतको आधारमा यो हर्क साम्पाङलाई धेरैचोटि माटो पार्टी खोल्नुभन्दा अगाडि कुल पितृले मानेको धर्म मान, तिमी प्रधानमन्त्रीसम्म हुन सक्छौ देशको भनेको थिएँ मैले।
हर्क साम्पाङलाई प्रत्यक्ष भेटेर भन्नुभयो कि?
साम्पाङ प्रत्यक्ष होइन, यो हामीबाट हामी प्रत्यक्ष त किनभने राजालाई त भेट्न जाँदैनौँ हामी योगी हौँ, सन्त हौँ, हामी गङ्गा हौँ, प्यासीको पछाडि हिँड्दैनौँ, प्यासी गङ्गामा आउनु हाम्रो हटी होइन हो। जब एउटा इन्डियाको साधारण बाल ठाकुरले हाम्रो चेला जस्तोले त उसलाई संसार भेट्न जान्थ्यो भने नेपालको साधु सन्त योगीहरूलाई नचिन्ने राजा राजा हुन्छ र छोडी, नेता नेता हुन्छ र हामी उनीहरूको पछाडि किन जान्छौँ होइन? हामीले भनेको कुरा र शब्द चाहिँ बोकेर संसारले हिँडेको छन्, हजुरलाई थाहा छँदैछ। योभन्दा 10 वर्ष अगाडि वैदिक भन्ने शब्द कसैले बोल्थ्यो र? चिच्याउन थालेको मैले 7 वर्ष भयो, 7 वर्षदेखि बजारमा अहिले चक्लेट सरी छ। दुर्गा प्रसाईले त अब ब्यानरै बनाएर बोकेर हिँड्यो क्यारे अझ
उनीको त खेती नै चल्यो भन्दा फरक पर्दैन, अहिले राजनीतिक खेती नै चलिरहेको छ त उनीको।
अहिले गएर पार्टीमा समावेश भए होइन। अर्थ के त भन्नुहुन्छ नि फेरि अब हजुरहरूलाई मैले यो मिडियाहरूद्वारा कृपया यो सबै मिडियाहरूले हालिदिनु होला, यो के कारणले देशमा आजसम्म दुर्घटना, यो कारण धर्ममा द्वन्द्व हुन लाग्यो, गल्ती कस कसले गरेर के कारणले भयो र त्यसको समाधान के हो भन्ने कुरो म बुझाएको अहिले म बताउने पनि छु होइन। किन भन्नुहुन्छ नि समस्या सकेसम्म अहिलेको भइरहेको राज्य नायकहरूले गरौँ होइन भने यहाँ धार्मिक शासन र साधु योगीहरूले राज्य लिन्छ अब। किन भन्दा
ए अब बालेनले सकेनन् भने अब योगीहरूले देश लिन्छन् नेतृत्व।
बस यो वैदिक योग सिद्ध ऋषिमुनिहरूले चलाएको देश हो। पहिला योग सिद्ध ऋषिमुनिहरूले तपस्थलो सिद्ध बनाएर प्रजालाई र सबै धर्मको रक्षा गर भनेर राजालाई जिम्मा लागेको देश हो। आज राजाले पनि त्यो बाटो बिरायो, नेताले बाटो बिरायो, राजाको रजौटीहरूले बाटो बिरायो। अब पुनः यो धरती रोएको त यो योगी र सत्यहरूले देख्न सक्दैन। त्यस कारणले पुनः रूपले यसलाई साम दाम दण्ड भेद तन्त्र मन्त्र यन्त्र षड्यन्त्र पहिले ठेलेर भए नि यसलाई फिर्ता लिन्छ र कहाँ लान्छ? सत्ययुगमा लिएर जान्छ। अतिचार भयो, कुनै पनि प्राकृतिहरूले यहाँ स्वतन्त्र पाएन, कुनै पनि मानिसहरूको यहाँ स्वतन्त्र सबैको हनन भयो। स्वतन्त्र भन्ने शब्द पार्टीले ह्याक गर्यो, नेपालको धर्म विदेशीले ह्याक गर्यो, गरेन र?
राजनीतिकरण भयो।
तपाईँ हाम्रो स्वतन्त्र भन्न पायौँ? पाएनौँ नि। म स्वतन्त्र हुनु पाएँ, स्वतन्त्र पनि पार्टी भनेर चाहिँ दाग लागिसक्यो भन्दा यो नेपालको माटोमा आजसम्म विदेशीले कति खेले भन्दा त्यो जन्जिरबाट मुक्त कहाँबाट हुन्छ त भन्दा जहिले धर्म युग र धर्म शासन चल्छ हो त्यहाँबाट हुन्छ भन्दै मसँग भएको यो बुदागतको समस्या देशबाट आजसम्म कहाँबाट के, कृपया मैले जानेको र बुझेको म हजुरहरूलाई प्रस्ट्याउँछु।
यो अब ठ्याक्कै यो तत्कालीन समयको जुन धर्मयुद्ध छ नि, यसैलाई चाहिँ यो उत्पत्ति कहाँबाट भयो र मुख्य कारण के थियो यसमा चाहिँ?
यसमा राजनीतिको रोटी सेकायो,
अरू केही पनि होइन यसमा।
बालेनलाई अलिकति खुट्टा तान्ने काम गरे हो को मार्फत। अलि हजुरलाई अलिकति प्रश्न गरिदिएँ मैले। दलाई लामाको जन्मोत्सव 2000 कति 13 गते, श्रावण 13 गते होइन, श्रावण 13 गते दलाई लामाको जन्मोत्सव मनाइरहँदा सुदन गुरुङ कहाँ हुनुहुन्थ्यो? बोर्डरमा चेक गरेर जानुभएको थियो हो। हजुरहरूलाई कतिको याद छ, यो मिडियाहरूले नै गरेको कुराहरू। जब दलाई लामाको जन्मोत्सवको लागि यहाँ त्यति सेक्युरिटी सीमामा गरियो आफै गएर, र जहाँ जहाँबाट चाहिँ फेरि फिर्केर आउनुभयो, त्यसको केही दिन पछाडि त्यहाँ मद्रासाहरूको र हिन्दूहरूको एउटा साधारण कुरो, हिन्दू कस्तो राति 12 बजे डिजे बजाउँदै जाने, कहाँ भगवान्लाई जगाउँदै गए अरे, पानी लिनु गए अरे गङ्गामा।
यो कलियुगमा त धर्म भने त त्यस्तो आयो, मैले धर्म मान्छु भने तपाईँलाई सुत्न नदिने, उठ्न नदिने, खान पनि नदिने, डिस्टर्ब त गर्ने गर्ने, मैले गरेको भने हल्ला गर्ने गर्ने, कुरै छोडिदिउँ न।
ध्यान तपस्याको त कुरा छोडिदिउँ यहाँनिर।
हामी ध्यान तपस्याहरूलाई त हजुरलाई थाहा छ नि हामीलाई के गर्न आए होइन, हजुरकै च्यानलबाट मैले हालिदिएको हो पनि। त के त भन्नुहुन्छ भन्दाखेरि त्यहाँ डिजे बजाउने निमले कहाँसम्म पुग्यो त भन्नुहुन्छ भन्दाखेरि हिंसामा पुग्यो। यसैले हिन्दू भनेको जात नै हिंसक हो भने मैले। यिनीहरूलाई दसैँ तिहारमा चाहिँ ऋण गरेर भए नि कुरो, राँगो बोको खसी नकाटिकन यिनीहरूको धर्मै बच्दैन।
फेरि एकचोटि क्लियर गरिदिनुहोस्, हिन्दू भनेको हिंसक।
हिंसक उनीहरू जुधेर लडेर काटेर मारेर मात्रै यो आनन्द ठान्छन् यिनीहरू। भन्दा यो जुध्नु र यो नजुध्नुमा हाम्रो समस्या कहाँ हो भनेर समस्या खोज्दैनन्, समाधानमाथि समस्यामाथि समस्या बल्झाउँछन् हो। अब फेरि
तर धर्मको उद्देश्य फेरि हिंसा गर्नु पनि होइन, कुनै पनि धर्मको त्यो उद्देश्य होइन नि त, होइन?
होइन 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 होइन
तर हिन्दूले फेरि भने भनिदिनुहोस्, यो क्लियर गरिदिनुहोस् है, हिन्दू भनेको हिंसक।
हो हिंसक हिंसक अब तपाईँहरूलाई पनि बाबुबाजेले के भन्थे, कस्तो हिन तुच्छ भएको काम नलाग्ने मराएर चाहिँ भन्थे भन्दैन। हो, हिनको अर्थ के? हिनको अर्थ नै गनाउने, काम नलाग्ने, त्यो शब्दलाई वेट गर्नु के मानवलाई तर हाम्रो पूजाआजालाई होइन कि त्यो शब्दलाई वेट गर्नुहोस् होइन। यानि कि त्यो हिनको अर्थ के भन्दा हिमवत खण्ड भन्ने नेपालको नाम थियो होइन। हिन्दू भन्ने शब्द ट्याग चाहिँ कसरी हाल्यो त भन्दा त्यो गोरख पाण्डुलिपिबाट लुटेर गएको। हेर्नुहोस् है, हिमवत खण्ड नेपाल देश भन्ने थियो, तर त्यो सबै लुटेर गएर हिन्दू राष्ट्र नेपाल बनाइदियो। अब हिन्दू बनाइदिएपछि के भयो? बुद्धले नि खोज्ने भयो, किराँतले नि खोज्ने भयो, त्यसको मौकामा अर्को को छिर्ने भयो? विदेशी धर्म यी 20-22 वर्ष 25 वर्ष नेपाल के 2040-42 सालसम्म क्रिस्चियन भन्ने हामीले सुनेको हो र? हामीले 2036 सालदेखिको जन्म सङ्ग्रह लडाइँ हेरेर आइरहेको छौँ यहाँ होइन। भन्दाखेरि हामीले त पहिला सुनेको यस्तो थिएन भन्दा के भयो भने आयातित धर्महरू छिरे। मानिसहरू के धर्म र अधर्म भन्ने कुरो के भन्दा जन्मिने हो, मोज गर्ने हो, मस्त गर्नु नै धर्म रहेछ भन्ने कुरो बुझे। वास्तवमा त्यो होइन, त्यो रोग हो। त्यो रोगले एक दिन हस्पिटल पुऱ्याउँछ, हस्पिटलबाट धेरैलाई उताबाट उतै लान्छ होइन, फिर्काएर हतपति ल्याउँदैन। त्योभन्दा मोज मस्ती ऐस आनन्द नै मानिसको लागि यो रोग पनि हो, रोगको घर पनि हो, तर गर्दै नगर्नु पनि होइन, सीमित हो यो अवस्था हो होइन। त्यस कारणले यो हिन्दू र मुस्लिम भन्ने ट्याग कहाँबाट छिर्यो पहिला प्रथममा? अनि त्यो हिन्दू पनि भन्छ, फेरि सनातन पनि भन्छ।
सनातन हिन्दू भन्न भ्याइसके कतिपयले, कतिपयले फेरि हिन्दू नै हो भनेर भन्न भ्याइसकेका छन्।
यो सबै भारतको ह्याक भने इन्डियाले ह्याक गर्यो हाम्रो नेपालको धर्म संस्कार संस्कृति ऋषि मुनिको सबै नाम। अहिले के भन्दैछ, नेमी मुनिले नाम राखिदिए अरे। वैदिक धर्मले आर्जन गरेको देवभूमिमा, ऋषि मुनिहरूले रक्षा गरेको, कुल ऋषि मुनिहरूले रक्षा गरेको भूमिमा, योग सिद्ध ऋषि मुनिको भूमिमा, जसको भारत भन्ने देश 1519सम्ममा भारत भन्ने देशै छैन होइन, जलपरीको देशलाई ऊ एउटा चाहिँ जम्मू भन्ने द्वीपलाई पुरेर भारत भन्ने खण्ड उत्पत्ति गरेको छ। उसले धर्म प्रचार गरेर उसको मन्त्र जपेर नेपाल देशका पितृहरू तरे। हामी त बारम्बार यो भन्छौँ। यसैले बारम्बार वैदिक योगिक सत्य सनातन देवभूमि नेपाल देश, हामी यो नेपाल देशमा जन्मेका हौँ। नेपाल आमाको मन्त्रले हामी सङ्कल्प जप्नुपर्छ, न कि अर्को माटोको भूमिले होइन। फेरि गीताको भाषामा गई, परम गुरु भवावै परम धर्म भवावै, अर्काको देशको गुरुलाई गुरु नराख्नु, अर्को छिमेकीको धर्मलाई धर्म नमान्नु, जुन भूमिमा जन्मेको छौ त्यो भूमिको धर्म मान्नु, यो इतिहास हो होइन। त्यस कारणले यहाँ के भइरहेको छ भन्दा धार्मिक द्वन्द्वको कारणले गर्दा अब हेर्नुहोस् त, यहाँ गृहमन्त्रीले मिलाएर आए कसलाई? हिन्दू सम्राट सेना।
हिन्दू सम्राट सेना।
छर्लङ्ग छ हिन्दू सम्राट सेनाहरू भनेको यो निश्चलानन्द सरस्वती, हिन्दू भन्ने शब्द पनि निश्चलानन्द सरस्वतीले नै ल्याएका रे यहाँ होइन। हामी जस्तो त्यो बेलामा हामी गुरु हौँ र हामी त बाउबाजा गर्भमा थियौँ होला होइन। हामी त्यतिखेर भएदेखि यिनका पर्दाफास गर्न हामीले जानेको थियौँ शास्त्रद्वारा होइन। यो हिन्दू सम्राट सेना होइन, अब शिवसेनाको एउटा व्यक्ति म पनि हो, तर फेरि पनि यहाँ एउटा अहिले संसदमा पनि एउटा कुराहरू निस्केको छ। नेपालको नेपाली सेना थाहा थियो, अरू सेना थाहा थिएन भन्ने कुरा निस्क्यो।
अरू कति प्रकारका सेना छन्, कस्ता कस्ता सेना रहन पाउने हुन् नेपालमा भनेर भनिएको छ।
अब उहाँहरूलाई म यहीँबाट यो वैदिक योगी सत्य सनातन धर्म नेपाल स्वतन्त्र राष्ट्र नेपाल चाहने योगी भन्छु। सेना भन्ने गठन पहिला कहिले भयो नेपालमा र तपाईँहरू अहिले भर्खर उम्रेकोले यो शब्द उठाउँदै हुनुहुन्छ हो।
हो, नेपालमा 7वटा संविधान बन्यो। त्यो संविधान मध्येमा कहाँनिर चाहिँ उल्लेख गरिएको छ सेना? कस्तो कस्तो सेना भयो? यो बजरङ्ग सेना, यो आरएसएस सेना थाहा छैन, तर हामीलाई चाहिँ यो चाहिँ थाहा छ नेपालमा एउटा शिवसेना भन्ने पनि खडा भएको छ योभन्दा 33 वर्षमा।
संविधानले दिएको छ।
संविधान त 33 वर्ष अगाडि दिएको कतिवटा फेरि अर्थ यहाँ हो। संविधानले दिएको छ छैन भन्नलाई हाम्रो नेपाल सेना कहिले स्थापित भएको, नेपाल प्रहरी कहिले स्थापना भएको, सशस्त्र कहिले स्थापना भएको? यिनलाई देशको धर्मको, यिनलाई देशको सेना भनिन्छ भने धर्मको सेना चाहिँ खोइ? पाट्टपिट्ट पार्ने साधु सन्तहरूलाई, उपद्र साधु सन्तहरूलाई कारवाही गरे जस्तो गर्ने र सत्य साधु सन्तहरूमाथि दाग लगाउने हो। अनि माता पिताहरू कोही जिब्रो निकाल्ने, कोही दारा बिटाल्ने, काली पनि छिनमै बन्दिने, दुर्गा पनि छिनमै बन्दिने, दाल भात तरकारी चाहिँ घिचिनै रहने। यो धर्मको बदनाम किन भयो? यो राजनीतिबाट अनकन्ट्रोल किन भयो भन्दा धार्मिक शास्त्र धर्मले चलाएको शासन गरेको देशमा आजको दिनसम्म राजनीतिभित्र धर्म छिर्यो। यानि कि राजनीतिले धर्म माने मान, नमाने नमान, हामी राजनीतिले देश विकास गरे कि त्यही हो, होइन? त्यसै हुनुपर्छ।
हाम्रो अन्डरमा हुनुपर्छ।
र त्यस कारणले अब अन्डरमा हुँदैन। यो अहिले म बुदागत सहित भन्छु भन्दै अब मैले यो बुदागत सहितमा गएँ, देशको समस्यापट्टि गएँ है। आजसम्म देशको समस्या के भन्दा नेपाल देशको मातृभूमि हेलिप्तो हुनु र हेला गर्नुको कारण राजा, रङ्ग, फकिर, नेता, प्रजा सबैले यो नेपाल माटोको मर्म नबुझ्नु। के हो यो माटोको नाम होइन? अर्थ एक, यो समस्या भनेको यहाँ हो। समस्या भनेको यहाँ हो, जतिपय मर्छन् उनीहरू तर्दैनन्, प्रेतात्मै हुन्छन्। जहिलेसम्म हामी यो भनिरहन्छौँ के जम्बुद्वीपे भारतखण्डे नेपाल देशे भन्ने सङ्कल्प उच्चारण गरिनुको कारण यो आमा नेपालले चाहेको, नेपाल आमाको नाम भएन। दुईमा हाम्रो वैदिक दर्शनलाई आत्मसात नगरिकन परधर्मलाई सिकाउमा लिएर गएर परधर्म निर्भर हुनुको कारण आफ्नो भूमि त्यागेर अर्काको देशको गुरु मान्नु र छिमेकी गुरुहरूलाई गुरु मान्नु त्यो कारण। धर्म र राजनीतिको वास्तविक अर्थ नबुझिकन राजनीति गर्नुको कारण। 5, ब्राह्मणबाट राजनीति सञ्चालन हुनु र योगीहरूद्वारा धर्म नष्ट हुनुको कारण। जहिलेसम्म ब्राह्मणले राजनीति गर्छ नि यो देश असहाय नै हुन्छ। यो देशले धार्मिक शासन खोज्याउँछ होइन। त्यसैले 6मा अनि विभिन्न शक्तिपीठहरूमा उच्च पूजाहरूको व्यवस्थित नहुनु। 8मा विगत 2007 सालदेखि यता फुटाउ र राजनीति गर भन्ने सिद्धान्त बोकेको कथित दलगत राजनीतिमा लागि गुटबन्दी, फुटबन्दी, झुटबन्दीमा लागि सोझा साझा जनताहरूलाई अल्मलाउनु र भोट ब्याङ्क बनाउनु यो देशको समस्या। अनि 10मा हाम्रो मौलिक शिक्षा प्रणालीहरू बदलेर विदेशी शिक्षाहरू ग्रहण गर्नु। 11मा हाम्रो देशको प्राकृतिकलाई नबुझ्नु र 12मा राष्ट्रिय एकताको आधारमा पहिचान गुमाउँदै जानु, राष्ट्रिय पहिचानहरू सबै गुमाउँदै जानु होइन। अहिले हामी भन्दछौँ यो राष्ट्रिय परिचय पत्र भनेको यो सर्वस्व हरण पत्र हो, नेपालीको सर्वस्व हरण पत्र हो। यसैले हाम्रो लागि शुद्ध एउटा नेपालको लागि दुईवटा, चारवटा, तिनवटा, पाँचवटा चाहिँ प्रमाणपत्र किन चाहियो? नागरिकता नै सर्वश्रेष्ठ हो नि हाम्रो, होइन? हो। त्यस कारणले गर्दा अब यो 13मा आफ्नो मौलिक संस्कार र संस्कृतिहरूको व्यवस्था गर्दै विदेशी भोस, भाषा, भेषा र खानपानहरूमा या आफ्नो आत्मनिर्भर हुन खोज्नु होइन, रमाउनु। देश चलाउने नीति नियमहरू एनजिओ आइएनजिओ मार्फतद्वारा विदेशीको निर्देशनमा देश चल्नु आजसम्मको देशको समस्या 14 बुँदा। अब यो के हुनेछ त भन्दा यो अन्त्य हुनेछ। कसले गराउनेछ? यो वैदिक योगी सत्य सनातन राष्ट्र नेपालले, धार्मिक राष्ट्रले नै गराउनेछ। यो धार्मिक राष्ट्रले एउटा स्वतन्त्र राष्ट्र नेपालको सोच र सिद्धान्त र लक्ष्य लिएको छ होइन। यसमा अब हामीले गरिने काम र कार्यहरू यो धार्मिक भूमि भएको कारणले प्रत्येक भूमिको राष्ट्रिय पहिचान धर्म आधारद्वारा चिनाएको हुन्छ अन्तर्राष्ट्र।
फेरि पनि भन्दैछु, हाम्रो नेपाल भूमिको राष्ट्रिय धर्म पहिचान चाहिँ के हो? हाम्रो भूमिको, नेपाल भूमिको राष्ट्रिय धर्म पहिचान के हो? तसर्थ हाम्रो वैदिक सङ्कल्पको पुनर्स्थापना हुने र कुनै पनि नेताहरूले या राजनीतिमा या संविधानमा पुनर्लेखन हुँदा नै नेपाल भूमिको नाम लेखिने त्यो हो वैदिक यौगिक सत्य सनातन मातृभूमि नेपाल भनेर हामीले सङ्कल्प पहिल्यै फेर्न पर्ने हुन्छ। वैदिक यौगिक सत्य सनातनी मातृभूमि देवभूमि नेपाल हो, यो हुन्छ हाम्रो। दुईमा सत्य सदाचार र लोक कल्याणको आधारमा धर्मको स्थापना गरिनेछ हो। र त्यसमा परिआएदेखि यसले पार्टीलाई सहयोग गर्नु र या पार्टी पनि खोल्नेछ, धार्मिक पार्टी या धार्मिकले नै चलाउनेछ देश। यो अवस्था यस्तो छ, कुनै विधानले चल्दैन, धार्मिक विधान
यसको मतलब यो अहिलेको वर्तमान राजनीतिक दलहरूलाई क्यान्सल गरेर धार्मिक अर्को दल गर्ने भन्नुभएको हो कि यो धार्मिक कुनै सङ्गठन बनाउने भन्न खोज्नु भएको?
हो। यो मैले फाइनल यसको बुदागत भन्दै गएको छु मैले, होइन हो। यदि यो हामीले मागेको मागसहित या राष्ट्रमा यो तरिकाले हुन सकेन भने हामी यो ढङ्गले चलाउँछौँ, चाहे साम दाम दण्डभेद जसरी हुन्छ, यो हाम्रो भनाइ छ होइन, यसरी हो। नेपाल आमाको भूमि वैदिक धार्मिक भूमि भएकोले दैविक वैदिक यौगिक सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल भनेर घोषित हुनेछ। अहिलेको प्रधानमन्त्रीले सुनुन्, स्वतन्त्र नेपाल स्वतन्त्र नेपाली हामी हौँ यति हो भने यो नेपाल धर्मले नै स्वतन्त्र गर्छ र गराउँदछ, होइन भने हजुरहरू के गर्नुहोस् कि हामी गराउँछौँ, यो हाम्रो भनाइ हो होइन। चारमा धर्म राजनीति सहित ज्ञान तथा जिम्मेवारीको बारेमा सम्पूर्ण जनतालाई सचेत गराइनेछ। धर्मको राजनीति कसरी गर्नुपर्छ, धर्म नभइकन राजनीति हुँदैन। तिमीले टेकेको भूमिको नामको पहिचान पहिला अगाडि लिएर राजनीति गर भन्ने हाम्रो प्रेसर हो होइन, यहाँ हो। यानि कि हिन्दू बुद्ध किराँत भनेर सम्प्रदायलाई जुदाएर यो हो कि त्यो हो कि भनेर विज्ञप्ति गर्दै सिग्नेचर गर्दै देशको धार्मिक समस्याको समाधान हुँदैन, यो हाम्रो भनाइ होइन। र प्राकृतिक शुद्धिकरण तथा वातावरण संरक्षण यो वैदिक योगी सत्य सनातन धर्मले गर्नेछ। यसलाई धर्मसभा तथा धर्म गोष्ठीहरूद्वारा नीति निर्माणहरू गरिएको छ र गरिनेछ नपुगेहरू। यी पञ्चतत्व पञ्चशूल सहितको कल्की अवतारको मूर्ति बनाइनेछ र राज्यमा सञ्चालकहरूलाई सोलाई जस्तै या जो जो राजनीतिकर्ताहरू छन्, जस्तै शनि सिंकडा, जस्तै सिङ्गापुरमा शनि देवता जुन घरमा ताल त साँचै चाहिँदैन, धर्मले चलाएको देश त्यस्तो हुन्छ होइन। भारतमा एउटा पीठमा चाहिँ मेला लाग्ने साथै करोडौँको आम्दानी भएर त्यहाँ मेला घुइँचो लाग्छ, हाम्रो नेपालमा कोही त्यो अवस्था कल्की अवतारको मन्दिरले गर्नेछ हो। हो भन्दा यसलाई पञ्चतत्व र प्राकृतिको शपथ खानुपर्नेछ। कुनै राजनीति आफूभन्दा ठुलो माथिल्लोको होइन कि वेद श्रुतिहरूको शपथ खानुपर्नेछ योगीहरूको, राष्ट्रपतिको शपथ चल्दैन, पार्टीका हुन् तिनीहरू। यो त यो भन्छौँ हामी। आठमा राज्यबाट प्रशासनिक अङ्गतर्फबाट धार्मिक विकासका लागि सो सो अधिकारहरू लिनेछ। आज सर्वोच्च अदालत पावरमा र पैसामा बिक्यो, कुनै आयोगहरू पनि पावर र पैसामा र नातावाद र कृतावादमा बिक्यो, कुनै पनि व्यक्तिहरू धर्म साक्षीमा यानि कि नचलेर आएको कारणले हाम्रो वैदिक भूमिमा पहिला अपराधीहरूलाई दण्ड दिनको लागि तामा तुलसी र गङ्गाहरू तुलसी छुवाएर अपराध आजदेखि 1 गर्दिन 2 गर्दिन 3 गर्दिन भन्ने शपथ खुवाएर दण्डित गराइन्थ्यो भने आज त्यो शपथहरू धर्म आधार नभइकन पैसा आधारमा पुगेको कारणले हामीले यो धार्मिक शासनलाई अगाडि बढाउनको लागि राष्ट्रबाट राज्यबाट हामीले स्वयं लिन्छौँ, आफै लागू गर्छौँ। यदि छैन भने अहिलेको राज्य र राष्ट्रसँग हाम्रो यो माग र सुनाइ छ होइन। के छ त भन्दा एक धार्मिक मन्त्रालय चाहियो र दोस्रो धार्मिक न्यायालय एउटा चाहियो, सबै न्यायहरूलाई बिके होइन, र तिनमा धार्मिक एउटा आयोग चाहियो। हामी तिनवटा त्यसमा नेपाल भूमिका जुन सेना भनेको कस्तो रहेछ र धार्मिक सेना भनेको कस्तो हुँदो रहेछ हामी त्यहाँबाट चाहिँ र यो संस्थाले नै उद्घोष गर्दछ। कुनै सेनाहरू कहाँबाट छन् त्यो थाहा छैन, तर पूर्ण रूपको सेना चाहिँ यो संस्थाबाट छन् होइन। त 9 विभिन्न शक्तिपीठहरूमा जस्तै पशुपतिनाथ, गुहेश्वरी, मनोकामना, गोरखकाली लगायत धार्मिक स्थलहरूमा प्राचीन दैविक र भौतिक र तान्त्रिक र
तपाईँ माथि आउनु, हामी
तान्त्रिक र दैहिक यी चौकाल पूजा आराधनाको व्यवस्था गरिनेछ। किन भन्दा धेरै गुरुहरू आएर कोहीले खुर्सानी डढाउने, कोहीले रुद्राक्ष पोल्ने, कोहीले हुदुमुन्टो पूजा गर्ने, कोहीले हिलो मितानीलाई ल्याएर पूजा गर्ने, कोहीले डेढ फुटाले गर्दा शासन सत्ता मोदी सिस्टमले यहाँ चलाउन खोज्ने, नेपाललाई प्रदेशमा गाप्न खोज्ने र अखण्ड हिन्दुस्तानमा गाप्न खोज्नेहरूको लागि यिनीहरूको दैविक तन्त्र मन्त्र भौतिक सिस्टमले यिनीहरूसँग हामी युद्ध गर्नु छ। यसैले हामी यो वैदिक, दैविक, भौतिक र आध्यात्मिक र दैहिक यो तरिकाले हामी पृथ्वीभरि यानि कि नेपाल अधिराज्यभरि यो हामी पञ्चतत्व शुद्धिकरण यज्ञ गर्नेछौँ। हो, विभिन्न शक्तिपीठहरूमा यो गर्नेछौँ। र साथै अब तत्काल वैदेशिक ऋणबाट समाधान स्वरूप कृषि क्षेत्रमा विशेष प्रभाविकता दिइने गरी साथै गाँजा खेतीलाई नगदे बालीको स्वरूपमा राज्यले यसलाई लागू गरोस्, अन्यथा धर्मशासनले लागू गर्छ। अहिले सुन्नमा आएको छ उत्तरी गण्डक क्षेत्रमा राज्यले गाँजा तोकेर नियमअनुसार लागू गर्यो। हामी भन्छौँ 14 अञ्चल 75 77 जिल्लामा लागू होस्, हैन। र नेपाल 11 नेपालबाट विभिन्न कालखण्डमा बेचिएका मूर्तिहरू आउँदैछन् र आउने नआउने कुराहरूलाई हामी त्यसमा साथ सहयोग गर्छौँ र कुनै मूर्तिहरू आफै दैविक शक्तिले आएका छन्, तीमध्येको चागु नारायणका एउटा मूर्ति आफै दैविक शक्तिले आएका, होइन? यी यावत मूर्तिहरू आउनुपर्ने हुन्छ र हामी धार्मिक तरिकाले हामी ल्याउँछौँ र यसलाई पहल गर्छौँ। ल्याउनेलाई धन्यवाद छ, ल्याइरहेकोलाई पनि धन्यवाद छ, होइन? यसमा 12मा धार्मिक कार्यमा विखण्डन ल्याउने र समाजमा अधिघृत फैलाउने, बलात्कार या हिंसा या मदिरापान लगायत जस्ता सङ्गलमा हुने या कुनै पनि घोर अघोर या तान्त्रिक गुरु माता पिताहरूलाई या दण्डित गर्नको लागि यो कानुनी कटघरामा उभ्याउन र कानुनी दण्ड दिनको लागि हामीले सो अगाडि न्यायालयहरू राज्यसँग माग गर्छौँ, न अन्यथा हामी आफै धार्मिक शासन आएपछि लागू गर्छौँ। होइन भने राज्यले अहिले कान खोल्नु, किन भन्दा यी छाडाहरूलाई राम्रालाई सम्मान र यिनीहरू गल्ती गरेकोहरूलाई दण्ड दिने ठाउँ हुनु पर्यो। अरू कैदी थुनिए जस्तो यिनीहरूलाई थुन्ने ठाउँ चाहियो, यति हो। र राम्रा अब फेरि अर्को यो छ, नेपाल अधिराज्यभरि नेपालको वास्तविकता पहिचान दिने गरी विशाल यानि कि धार्मिक पार्टी र सेनाहरू खडा गरिनेछ। यो हामी नेपाली सेनासँग समायोजन गर्छौँ र जुन हाम्रोसँग इतिहास छ त्यो इतिहाससँग समायोजन गरेर धार्मिक योद्धा नै योगी ऋषिमुनिहरू सेना बनाउँछौँ हामी। हो, यो प्रत्यक्ष छ। र 15मा हाम्रो देशको नाता उत्तर चिनसँग भृकुटी तारा उदायन उत्तर चिन तीबाट सीताले सारा भिजाइन दक्षिण लङ्का भारत भन्ने इतिहासलाई सिरोपर गर्दै हाम्रो राजा अंशुवर्मकी छोरी भृकुटीलाई सँगसँगै गम्पुलाई विवाह गरेको कारणले हाम्री छोरी शान्तिकी छोरी भृकुटीको मठ र मन्दिर अनिवार्य रूपले नेपाल भूमिमा बनाइनेछ, तोकिएको ठाउँमा। यो नेपाल शान्ति भूमिको लागि हो। यो अब 15मा प्रत्येक गाउँ र नगरपालिकाहरू गाउँको समानहरूमा विकास या धार्मिक विकास र नीतिको नियमहरू बसालिनेछ। कुनै पनि विद्यालय होस्, गाविस होस्, कुनै पनि ढङ्ग ठाउँमा होस् या अनेक प्रकारको होइन कि धार्मिक गोष्ठीहरू बारम्बार गराइनेछ। प्रत्येक जिल्लामा गौशाला र आयुर्वेदिक हस्पिटलहरू खोलिनेछ। यानि कि अङ्ग्रेजी दबाई खाएर घरबार सम्पत्ति सकेर उतैबाट हस्पिटलबाट सागरतिर बिदा नभइकन योभन्दा 300-400 वर्ष अगाडि हाम्रा त्यो वैद्य गुरुहरूले यो जडीबुटीद्वारा सहस्र मानिसको उपचार गर्थे। त्यही बेलामा 100-120 वर्ष नै बाँच्थे। आज 20 वर्षदेखि रोगी 40 वर्ष लागेपछि हस्पिटल भर्ना, 55 वर्ष लागेपछि खाउँ खान लाउने बेलामा सागरमा। यो अवस्था चल्दैन। यो विज्ञानले गरेको पत्र। 16 प्रत्येक जिल्लामा हौ। 17मा सबै प्रकारका खनिज विकासहरूको अधिकार नेपालमा प्रदान गरिनेछ। खनिज पदार्थहरू कुनै विदेशीहरू आएर डायमन्ड, आयुरेन, यो पन्ना हिराहरू विदेशीहरूलाई नदिकन सो नेपालीहरूले नै प्रयोग गरिनेछ। सल्लाहमा हल्लामा आएको छ, यो नेपालीले आफै गर्ने भएको छ अरे। हुन त बोल्छन् एउटा, गर्छन् एउटा, होइन? शान्ति भन्छन्, आगो लाउँछन्, यो अवस्था छ। त्यस कारणले त्यति पत्याइहाल्नु खालको छैन। अब यो उर्वर भूमिहरू कुनै पनि बाँझो राख्न दिनेवाला छैन। विदेशीको भर पर्यो भन्ने, कृषिजन्य भूमिहरू सब बाँझो राख्ने, हामी विदेश जानु पर्यो भन्ने, यहाँ घरमा चाहिँ विदेशी बाबुआमाहरूलाई खाली राखेर छोडेर घर खाली के अरे चाहिँ ढुकुटी खाली बनाएर विदेशमा रमाउने, त्यो नभइकन र विदेशमा गएर सपोर्ट गर्ने, भोट हाल्ने बेला मात्र नेपाल आएर देश बिगार्न पाइँदैन।
सबै नेपालीहरूले आफ्ना देव मातृभूमिहरू सहरमा बसेर पनि गाउँघरकै अन्नपान खाएर खान सकिन्छ, कुनै भूमि बाँझो राख्न पाइँदैन होइन। यो अवस्थामा नेपाललाई यति सक्षम बनाउने हो भविष्यमा हो भने होइन। प्रत्येक गाउँहरूमा घरेलु कल कारखाना सञ्चालनमा आउने र त्यो कपडा उद्योग जतिखेर पृथ्वीनारायण शाहको पालामा बन्द भएका र अहिले धेरै यो चाहिँ खेतीहरू पनि गरेका छन्, तिनलाई धन्यवाद। घरेलु कारखानाहरू अति प्रोत्साहित तरिकाले गर्ने यो र स्वदेशी कपडाहरूलाई नै प्राथमिकता दिने, जुन गाजा अल्लो यो यावतका चाहिँ भोर्लो क्यातुकीहरूका कपडा छन्, यिनीहरूले क्यान्सर पाइल्स यो यावत यो थाइरोइड रोगहरूबाट निवारण गर्ने भएको कारणले गर्दा यो कपडाहरूलाई नै बढी प्राथमिकता दिएर अरू खेतीहरू अझ गर्नलाई प्रोत्साहित गर्ने। या 14 अञ्चल 75 जिल्लामा यसलाई व्यापक गराउने। आफ्नै भेषा भाषा या प्रजा भोज या भजन मात्र यो नेपालले स्वीकार्य हुने, आफ्नो भाषा भेष भोजन भजन सङ्गत नीति नियम मान्नुहुन्छ एक भन्नुहुन्छ नि उत्तर कोरियाको जस्तो, त्यो चाहिँ नभन्नु होला, किन भन्दा हामी यो नेपालमा धार्मिक शासन पनि त्यही ढङ्गले चलाउँछौँ होइन। त्यही इन्धनको स्वरूपमा या पशु भोलि भविष्यमा यो विज्ञानले रिस उठ्यो भने अहिले इन्टरनेट पनि बन्द गरिन्छ, माथि सेटेलाइटहरू पनि बन्द गरेपछि अन्धकार बनाउँछ, उनीहरूकै हातमा नेपालीहरूले विद्युतको भण्डार बेचेर साँचो माँचो लगाइदिइसके, नेपाल जसोको धनी भएर देश भएर के गर्ने, उनीहरूलाई इच्छा नपरेको बेलामा भोलि जे पनि गर्छन्। त्यसैले यो हामीले घरेलु गोबर ग्यासहरू र आधुनिक वायु तरिकाले विद्युतहरूलाई पनि प्राथमिकता दिने भन्दै अब टुङ्गियो। छिमेकी राष्ट्र भारतहरूको खुल्ला सिमाना सम्बन्धमा 6 फिट 4 देखि 6 फिटको चौडाइमा 50 फिटको अल्कोमा पर्खाल लगाइनेछ। यो वैदिक योगी सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल आफैले घोषणा गर्छ। कुनै राष्ट्र असुरक्षित भइसकेको, असुरक्षित भएर भाइ भाइमा अर्को अर्को देशमा जुधिरहेको, कलमको खेती नगरिकन हतियारको खेती गर्नेहरूले हामीलाई स्वतन्त्रता राष्ट्र बनाउनलाई कसैले छेक्दैन, रोक्दैन, हामी गर्छौँ होइन, यानि कि हो। यसैले 25मा राष्ट्रिय हितलाई प्राथमिकता राख्दै राष्ट्र र राष्ट्रियता सम्बन्ध तथा नीतिहरूमा पुनः विचार गर्दै र नेपालमा भएका एनजिओ आइएनजिओहरू स्वरूपका सबै यिनीहरू खारेज गरिनेछ। यो वैदिक योगिक सत्य सनातन राष्ट्र नेपालले किन उत्पत्ति भयो त भन्दा भविष्यमा जुध्छन् भनेर मैले 72 सालदेखि चिच्याउँदै आएँ, अहिले जुझ्न थालेँ। अब नजुध, तिमीहरू हिन्दू बुद्ध किराँत या कुनै पनि सम्प्रदायको मूल घर भनेको चार युगको वैदिक योगी सत्य सनातन नेपालको पहिलो सृष्टि भूमि नै यही नेपाल हो, भूमिमध्येको होइन। त्यसैले हामी जातित्वमा र धार्मिक दण्डमा र सम्प्रदायमा जुत्नुभन्दा पुरानो घरको इतिहासलाई समातेर हामीले यो देशको अनेकतामा विभाजन भएकालाई एकताको सूत्र आधार बनाउने भनेको फेरि पनि मैले भने एउटा कुण्ड छ, त्यसमा सेना पनि छ, साम दाम दण्ड भेद यानि कि राज्यमा परिआएको घटनामा उलट पुलट गर्ने क्षमता छ।
भनेपछि तपाईँको भनाइ अनुसार त अब यो जुन चाहिँ द्वन्द्वले अहिले उत्कर्ष लिइरहेको छ, यसको नियन्त्रण भनेको धार्मिक राज्य हुनुपर्छ, धार्मिक शासनै लागू भइसकेपछि मात्रै निराकरण गर्न सकिन्छ, यति मात्रै हो होइन त?
एकदम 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 एकदम
यसको लागि अब तपाईँहरू जस्ता धार्मिक गुरुहरू तत्परता हुनुहुन्छ।
तत्परता, एकदम एकदम तत्परता छौँ। हाम्रो सोच सिद्धान्त नै व्यापक छाएको छ। हजुरलाई भने अहिले सबै पार्टी र व्यक्तिले वैदिक धर्म भनेका छन्, कसैले खुट्टो भाँचेर वैदिक सनातन बुद्ध किराँत साझा हाम्रो चाहिँ नेपाल हिन्दू सबै साझा परिवार भनेको छन्। यसमा यही लेखेको छ होइन त, हेर्नु त, ओमकार परिवार हिन्दू बुद्ध किराँत अन्य सबै सम्प्रदाय सृष्टिका मेरा साझा सन्तान हुन्। कसका? सृष्टि उत्पत्तिकै धर्मदेखिका वैदिक, जसले यो भूमि बन्यो हामी बस्नको लागि यो वैदिक। अनि योग सिद्धि ऋषि मुनि जसले यो भूमिलाई शुद्ध र सिद्ध बनाए, हामी बस्न लायक बनाए, अनि सत्यलाई जिम्मा लगाए। बाबु सनातन सूर्य, हे सनातन आकाश, हे सनातन वायु, हे सनातन धर्म, धरती माटो सबैलाई बराबर बोक है भनेर जिम्मा लगाए। अब हामी कहाँ गयौँ? म एउटा मगर हुँ भन्छ, एउटा गुरुङ भन्छ, म एउटा बाहुन भन्छ, एउटा क्षेत्री हुँ भन्छ। हेर यहाँ हामी मानव हौँ, पहिला मानव हौँ हो। यसैले यो घिर्चोदेखि माथितिर ब्राह्मण हुँ, क्षेत्री मेरो छाती हो, भुँडी मेरो वैश्य हो, खुट्टा मेरो शूद्र हो। हो, हामी त तपस्वी योगीहरू यसरी भन्छौँ। अब यसमा हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। आज पत्रकार मित्रहरू धेरैजना आउनुभएको छ, समथिङ 2 4 6 8 10 11 जना आउनुभएको छ होइन। यी पत्रकार मित्रहरूले फेरि पनि सबै व्यापक फैलाउनु, प्रत्येक भूमिको राष्ट्रिय पहिचान भएकोले नेपाल भूमिमा 400 वर्ष अगाडिदेखि राष्ट्रिय पहिचान गुमेर लुटिएको कारणले देशमा दङ्ग फसाद चल्यो, जातीय द्वन्द्व फैल्यो। त्यस कारणले राष्ट्रिय धर्म पहिचान, सृष्टिको धर्म, वैदिक योगिक सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल हामी घोषणा गरौँ। राष्ट्रले गरौँ, राजनीतिकर्ताले गर्नुहोस्, मन्त्रीले गर्नुहोस्, राष्ट्रपतिले गर्नुहोस्, सेनाले गर्नुहोस्, सबैले यही नारा बोक्नुहोस् र यसको प्रश्न उत्तर र व्याख्या यो योगीसँग छ होइन।
पक्कै पनि
नभएसम्म हिन्दू मुसलमान किराँत बुद्ध जुधिने रहन्छन्। बुद्धले के भन्छ? गाई खान हुन्न भन्छ। अर्को किराँत धर्म मान्ने हामी साकाला नाच्ने हाम्रो बुद्ध गुरु हो, हामी बुद्धलाई मान्छौँ तर गोरुको टाउको चाहिन्छ भन्छ। अब भन्नुहोस्, भोलि बुद्ध र किराँत पनि जुत्छ, हिन्दू र मुसलमान पनि जुत्छ, आज क्रिस्चियनसँग अर्को पनि जुत्ला होइन। अनि हामी सधैँभरि यो योग सिद्ध ऋषिमुनिहरू, यो परम तत्त्वलाई प्राप्त गरेका व्यक्तिहरू, क्षर ब्रह्मलाई जानेका र अक्षर रूपी यी मानव लडेको देख्दा हामीलाई दुःख लागेको कारणले हामीले समस्याको समाधान खोजेका हौँ। समाधान भनेको चारै युगको धर्म, न हिन्दू हो, न बुद्ध हो, न किराँत हो, न जैन हो, न सिख हो, न क्रिस्चियन हो, कोही पनि होइन, मानव हो। को हो त भन्दा सृष्टिको चारै युगको धर्म मान्ने हो। हाम्रो भन्ने यसरी छ। अब हजुरहरूले यसमा मलाई बारम्बार कमेन्ट पनि आउँछ, ए गुरु मानिसको आफ्नो धर्म हुन्छ भन्ने कुरा आएको छ। मानिसको व्यक्ति पछि धर्म होइन नि। धर्म भन्ने वस्तु पहिला तपाईँहरूले चिन्नुहोस्। धर्म भन्ने धातु भनेको के हो? यसै कारणले हाम्रो मन बुद्धि चित्त अहङ्कारबाट जे जे कुराहरू उत्पत्ति हुन्छ त्यसलाई हामी धर्म मान्ने हो र होइन। त्यस कारणले यो धर्म र अधर्म भन्ने कुराहरू वास्तवमा अहिले यो सामाजिक सञ्जालबाट मिडियाद्वारा धेरै व्यक्तिहरू चाहिँ सुचेतित हुनुभएको छ, धेरै जानकार पनि हुनुभएको छ। त्यसैले सबैले वैदिक सत्य सनातन भन्नुहुन्छ, अझ पनि शुद्धिकरण गर्नुहोस्। यो हामी ऋषिमुनिको सन्तान हौँ, हामी ऋषिमुनिलाई सम्झेर तर्पण र पानी दिन्छौँ। यसै कारणले त्यो ऋषिमुनिहरूले रक्षा गरेको ऋषिमुनिको नाम र योगको यानि कि तिनको पुरुषार्थ हामीले ऋण तिर्नु छ। त्यसैले वैदिक यो धरती बनाउने धर्म, योगिक यो धरतीलाई शुद्ध गराउने ऋषिमुनिको नाम, सत्य त्यो ऋषिमुनिको पुत्र, सनातन सूर्य चन्द्रमा वायु आकाश धरतीको निर्देशनमा बाँचेको हामी मानव जात र सम्प्रदायमा जुझ्छौँ यति भने फेरि पनि भन्छौँ हामी त भिरमा लड्ने गाईलाई रामरामै भन्न सकिन्छ, काँच साप्न सकिन्न। अहिले त्यसरी नै लडेर मरे, दुःख लाग्यो।
पक्कै पनि यो यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद गुरु।
हस्, धन्यवाद। श्रावण महिनामा शिवशक्तिले सदा कल्याण गरून् भन्दै सहस्रो जनको कल्याण होस्। देवभूमि नेपाल भूमिले एउटा शान्तिको बाटो सास फेर्नको लागि आह्वान भएको छ। र यहीँबाट पनि फेरि भन्छु, 2072 सालबाट कल्की अवतारलाई स्थापित गर्दै पूजित गर्दै आएको पूर्ण रूपले 11 वर्ष पूर्ण भई 12 वर्ष पुगेकोले यसपालि 2083 साल भदौ 2 गते नागपञ्चमीको भोलिपल्ट 2 गते परेको कारणले गर्दा सहस्र चिर अपरिचित मित्रहरू र धर्मशास्त्र या धर्मको विषय राष्ट्रको चिन्तन र चिन्तित व्यक्तिहरूलाई भदौ 2 गते यही मिडियाहरूद्वारा पनि आह्वान गर्छु र निवेदन गर्छु, यो शिवपुरी धाममा एकचोटि कल्की अवतारको यो धुनामा आएर अब सो प्रसाद ग्रहण र सो सत्सङ्ग र धर्म निचोड राष्ट्रको राज्यको समस्याको समाधान होइन खोजिदिनु हुनु र बुझिदिनु होला भन्दै हजुरहरूसँग बिदा भई हर हर महादेव, सबको कल्याण होस्, जय जय होस्।